हेलो गाइज, नमस्कार। म आज हजुरहरूमाझ एउटा नयाँ टपिक लिएर उपस्थित भएको छु र त्यो टपिक्समा जानुभन्दा पहिला म तपाईँहरूलाई केही कुरा गर्न चाहन्छु, राख्न चाहन्छु है। किन भनेपछि सबैभन्दा पहिला म नेपाली हो। नेपाली भएपछि राम्रा कुरा कम, नराम्रा कुरा बढी गर्छ हो, हाम्रो यो स्वभाव नै हो। किन भनेपछि हामी कसैलाई पनि आफूभन्दा अगाडि माथि भएको, मभन्दा राम्रो गरेको, खाएको, हरेक दृष्टिकोणले अगाडि बढेको हामी देख्नै सक्दैनौँ, चाहे त्यो आफ्नो मेरो छिमेकी नै किन नहोस्। त्यही भएर त्यसै प्रसङ्गमा मैले एउटा कुरा गर्न चाहेँ। आज समग्रमा भन्नुपर्दाखेरि म चाहिँ लगभग लगभग आजको दिनसम्म आउँदाखेरि एक हप्ता जति भयो मैले यो टिकटक आइडी क्रिएट गरेको है। र यो क्रिएट गर्दै गर्ने क्रममा मैले आज एउटा भिडियो हेर्ने अवसर पाएको थिएँ। एउटा भिडियो आएको थियो, जुन भिडियोमा हाम्रो नेपालको एकदम फेमस होस्टर सेलिब्रेटी उहाँको भिडियो आएको थियो र उहाँले भन्नुभएको थियो कि भनेपछि यदि तपाईँ टिकटक चलाएर राम्रो आम्दानी गर्न सक्नुहुन्न भनेपछि किन त्यसमा समय बर्बाद गर्ने, त्यसमा समय बर्बाद नगर्नुहोस्। त्यस्ता टिकटक जस्ता त धेरै अरू ठाउँ छन्, प्लेटफर्म छन्, जस्तो कि फेसबुक, इन्स्टाग्राम, युट्युब। त्यो ठाउँमा गएर तपाईँ चाहिँ नि पैसा कमाउन सक्नुहुन्छ। जो नेपाली आउँछ सबै टिकटकमा झुन्डिएको छ, जो नेपाली आउँछ सबै टिकटकमा झुन्डिएको छ भनेर उहाँले भन्नुभएको छ। यसो भन्दै गर्दा नेपाली हो, फेरि पनि भन्न चाहेँ, नेपालीले राम्रो कुरा कहाँ बुझ्छ त होइन, नराम्रै कुरा गर्ने त हो नि। त्यही भएर म नेपाली भएको हैसियतले मेरो बुझाइ के भयो, पोजिटिभ भन्दा पनि नेगेटिभ बढी भयो होइन। के भयो त, हामीले हेऱ्यौँ लाग्यौँ, पछाडि के भयो त, तपाईँको त भइरहेछ नि राम्रो, तपाईँ राम्रो भइरहेको छ भनेपछि हामीलाई पनि सिकाइदिनुहोस् कुन ठाउँबाट होइन, कसरी चाहिँ हामीले पनि त्यो वातावरण यानि कि त्यो ठाउँमा टिकटकबाट हामी पैसा कमाउन सक्छौँ, लाभांश लिन सक्छौँ होइन, इन्कम बढाउन सक्छौँ, के छ त त्यसको कुनै न कुनै आइडिया त होला भन्ने प्रसङ्गमा बुझ्दै जाँदा उहाँको पुरा भिडियो हेर्दै जाँदाखेरि नेपालबाट कुनै पनि हालतमा पैसा यानि कि मोनिटाइज गर्न सकिँदैन भन्ने कुरा आयो। तर यो भन्दाखेरि मलाई अलिक दुःख लाग्यो हेर्नुहोस्, किन भनेपछि हरेक ठाउँको केही न केही विकल्प सल्युसन त होला नै पक्कै पनि, तर त्यो खोज्न सक्नुपर्छ। तर उहाँले सिधै नेपालबाट असम्भव छ भन्ने कुरा गरिसकेपछि अलिक गाह्रो महसुस भयो, अलि नमिठो फिल भयो होइन। मतलब उहाँले क्लियर बुझेर भन्नुभयो कि नबुझेर भन्नुभयो त्यो मलाई थाहा भएन। जस अन्तर्गत मैले यो कुरालाई चाहिँ नि भेरिफाई गर्नको लागि, बुझ्नको लागि मैले धेरै युट्युबहरू खोलेर हेरेँ। खोल्ने क्रममा एउटा यस्तो भिडियो भेटाएँ जसमा चाहिँ उहाँले लेख्नु भएको थियो, यानि कि भिडियो देखाउनु भएको थियो, नेपालबाट पनि युट्युबलाई मोनिटाइजेसनको अवस्थामा पुर्याउन सकिन्छ, यानि कि क्रिएटर रिवार्ड प्रोग्राम्सको अप्सन निकाल्न सकिन्छ। त्यो अप्सन निकालिसकेको खण्डमा त्यहाँबाट चाहिँ तपाईँ पैसा कमाउन सक्नुहुन्छ भन्ने कुरा त्यो युट्युब भिडियोमा देखाएको थियो। जस अनुरूप त्यसलाई मैले फलो गरेँ, त्यसको पछाडि लागेँ। अनि लाग्दा लाग्दा आज मैले करिब करिब भने 6-7 दिन भयो। 6-7 दिनको अन्तरालमा मेरो फलोवर्स भनेको त्यही 500-600 जति मेरो फलोवर्स होला होइन। चार पाँचवटा जति मैले भिडियो हालेको छु। यो अवस्थामा मैले चाहिँ नि आफ्नो एकाउन्टमा चाहिँ नि क्रिएटर रिवार्ड्स पोइन्टको अप्सन पाएको छु, यानि कि निकालेको छु। हो, त्यसलाई मोनिटाइज हुनुको लागि केही अरू चाहिँ नि प्रावधानहरू छन्, केही चाहिँ अरू अप्सनहरू छन् जो चाहिँ मेरो लक देखाएको छ, त्यसलाई चाहिँ ओपन गर्नुपर्ने छ। त्यसको लागि पनि अरू केही प्रक्रिया होला। तर यो अप्सन चाहिँ मैले आफ्नो एकाउन्टमा उपलब्ध गराएको छु। हेर्नुहोस्, त्यो मैले भनेको मात्र होइन, प्रुफसहित दिन्छु, नभए म माथि भिडियो लगाइदिन्छु, नभए योभन्दा नेक्स्ट भिडियोमा त्यसको स्क्रिन सेयर गरेर म तपाईँहरूलाई हालिदिन्छु, त्यसमा हेर्नुहोला है। त्यही भएर यदि हजुर भित्री मनदेखि टिकटकबाट लाभांश लिने हो, इन्कम गर्ने हो भन्ने सोच छ भनेपछि यसको पछाडि राम्रोसँग लाग्नुहोस् होइन, बुझेर लाग्नुहोस् मजाले। जस्तो सुकै अवस्थामा पनि तपाईँ यहाँबाट लाभांश लिन सक्नुहुन्छ। अन्यथा म हेर्ने हो, टाइम पास गर्ने हो, भिडियो हेरेर इन्जोय गर्ने हो, भन्नुहुन्छ भने पनि त्यो हिसाबले पनि तपाईँ आफ्नो इन्जोय गर्न सक्नुहुन्छ। तपाईँको पर्सनल लाइफ हो, तपाईँ जसरी पनि आफ्नो चाहिने स्वार्थ पूर्त गर्न सक्नुहुन्छ है। यति नै भन्न चाहेँ। भिडियो लामो भयो, त्यसको लागि सरी भन्न चाहन्छु। Thank you so much.